नमस्कार सबैजनालाई। आर्थिक वर्ष 2082-83 सकिएर चौथो क्वार्टरको रिपोर्ट प्रकाशित हुने क्रम पनि सकिएको छ। चौथो क्वार्टरको रिपोर्ट अनुसार कमर्सियल ब्याङ्कहरूको कम्प्यारिजनमा कस्तो रिजल्ट आएको छ त, कुन कुन इन्डिकेटरमा कुन कुन कमर्सियल ब्याङ्कहरू ठिकठाक देखिन्छ अनि लाभांश सिजनलाई टार्गेट गर्नुपर्दा कुन कुन कम्पनीहरू चाहिँ टार्गेटमा पर्न सक्छन्, अझै किनेर पनि फाइदा लिन सक्ने माहौल कमर्सियल ब्याङ्कमा छ कि छैन, कुन कुन स्टक कुन अवस्थामा छन्, रिपोर्टको सार संक्षेप पनि यहाँहरू समक्ष प्रस्तुत गर्छु। त्यसपछि अहिलेको कमर्सियल ब्याङ्कको समग्र ट्रेन्डबारे पनि यहाँहरूलाई अवगत गराउनेछु। तसर्थ कमर्सियल ब्याङ्कमा बाइङ सेलिङ स्ट्राटेजी बारे सोचिराख्नु भएको छ भने यो भिडियो तपाईँहरूको लागि हो। यहाँहरूलाई विषयवस्तुतिर प्रवेश गराउन चाहन्छु। मैले सबैभन्दा सुरुमा यहाँहरू समक्ष यो एउटा रिपोर्ट प्रस्तुत गर्न चाहन्छु। यसलाई अलिकति जुम गरौँ। मैले यहाँ सिम्बोल अनि त्यसपछि पछिल्लो प्राइस, त्यस्तै EPS, book value, ROE, PB, PE, NPL, paid up capital, dividend capacity र डिभिडेन्ड यिल्ड, यो क्यापासिटी अनुसारको यिल्ड चाहिँ यहाँहरू समक्ष प्रस्तुत गरेको छु। यो डाटा केलाउनु अगाडि यो टाइटलहरू जुन अहिले मैले भने त्यसले के जनाउँछ भन्ने कुरा पनि सरसर्ती अलिकति बुझौँ। यो पछिल्लो ट्रेडिङमा यो कति एक किता बराबर कतिमा कारोबार भइराखेको छ भन्ने कुरा हो। यो चाहिँ गत शुक्रबारको प्राइस हो। त्यस्तै त्यो एक किताले एक आर्थिक वर्षमा कति कमायो भन्ने कुराको जवाफ चाहिँ इपिएस हो। यो जति बढी भयो त्यति राम्रो हुन्छ। अनि बुक भ्यालु पर सेयर भनेको चाहिँ कम्पनीको सबै सम्पत्ति बेचेर सबै ऋण चुक्ता गर्दा एक किता बराबर चाहिँ कति इक्विटी कायम हुन आउँछ, कति एक किता बराबरको हाम्रो भ्यालु चाहिँ कति हो भन्ने कुरा चाहिँ यो बुक भ्यालु पर सेयर हो। यो पनि अब जति बढी भयो उति नै राम्रो हुन्छ हैन। रिटर्न अन इक्विटी, इक्विटी मतलब हामी सेयर धनीको पैसा, त्यसको बेसिसमा चाहिँ उसको कमाइ कति हो त? पेडअपको बेसिसमा कमाइ त इपिएस हो, तर पेडअपभन्दा बाहेक पनि त हाम्रो फन्ड हुन्छ नि त हैन, त्यसको आधारमा चाहिँ कति हो त, पैसाले पैसा जेनेरेट गर्ने क्यापासिटी कतिको छ त त्यो ब्याङ्कसँग भन्ने कुरा चाहिँ यो आरओईले जनाउँछ। अनि यो बुक भ्यालु भनेको चाहिँ वास्तविक प्राइस मानिन्छ। हामी वास्तविक प्राइसभन्दा कति टाढा गएर लगानी गरिरहेछौँ त, धेरै टाढा त जानु भएन। त्यो हिसाबले त्यसलाई चाहिँ तपाईँहरूलाई एउटा स्टपेजको काम गर्छ बुक भ्यालु पर सेयरले, सरी पिबी रेसियोले, प्राइस टु बुक भ्यालु रेसियोले। यसले चाहिँ तपाईँ बुक भ्यालुको तुलनामा कति गुणा बढी कारोबार गरिराख्नु भएको छ भन्ने अर्थ लाग्छ। भ्यालु इन्भेस्टिङको प्रिन्सिपलमा यो चाहिँ अलिकति कम भए राम्रो भन्ने चलन छ, तैपनि त्यो मात्रै अब लगानीको बेसिस चाहिँ हुन सक्दैन हैन, त्यो कुरा बुझ्नु होला। पिई रेसियो, एक किताको मूल्य यति पर्छ, एक किताको कमाइ यति भनेपछि एक रुपियाँ कमाउन कति लगानी गर्नुपर्छ भनेर निकालेको रेसियो चाहिँ पिई रेसियो हो। यो धेरै हुनु भनेको चाहिँ एक रुपियाँ कमाउन तपाईँले ज्यादा लगानी गर्नु परिरहेछ भन्ने कुरा जनाउँछ भने यो कम हुनु भनेको चाहिँ एक रुपियाँ कमाउन यो तपाईँले कम लगानी गरिरहनु भएको छ भन्ने अर्थ लाग्छ। यो हिसाबले भ्यालु इन्भेस्टिङको प्रिन्सिपल अनुसार यो कम भएकोलाई चाहिँ राम्रो मानिन्छ। अर्को नन पर्फर्मिङ लोन भन्ने इन्डिकेटर छ। यो भनेको चाहिँ कम्पनीले 100 रुपियाँ कर्जा प्रवाह गरेको छ, त्यो मध्ये कति रुपियाँको चाहिँ साउ पनि उठिरहेको छैन र ब्याज पनि उठिरहेको छैन भन्ने कुराको चाहिँ जवाफ हो। यो कम भए धेरै राम्रो हो। चुक्ता पुँजी अर्थात् कम्पनीको बिजनेस साइज, यो चाहिँ कम्पनी कति ठुलो छ भन्ने कुराको जवाफ हो। डिभिडेन्ड क्यापासिटी अर्थात् चौथो क्वार्टरको रिपोर्ट अनुसार यो आर्थिक वर्षमा कति लाभांश घोषणा हुन सक्छ भन्ने कुराको जवाफ हो। अनि यसलाई प्राइससँग कम्पेयर गर्दा त्यो सेकेन्डरी मार्केटमा लागतको हिसाबले चाहिँ हामीले कति तिरिरहेछौँ भन्ने कुराको जवाफ चाहिँ डिभिडेन्ड यिल्ड हो। अब सरसर्ती मैले मोटामोटी जानकारी दिइहालेँ होइन यो इन्डिकेटरहरूको। अब हामी सर्ट आउट गर्नतिर लागौँ है त। सबैभन्दा महत्त्वपूर्ण इन्डिकेटर भनेको चाहिँ हाम्रो लागि इपिएस नै हुन्छ र इपिएसको आधारमा हामीले एकदम हाईबाट लोतिर सर्ट आउट गर्नु पर्दाखेरि चाहिँ Everest bank, Nepal bank, Standard Chartered, Kumari bank, अनि सानिमा, त्यस्तै नबिल अनि एसबिएल पर्न आउँछ। यी कम्पनीहरूको इपिएस चाहिँ एकदम राम्रो छ, 20 एबोभ नै छ इपिएस। अनि कमजोर इपिएस भएको कम्पनीहरू सर्ट आउट गर्न हुन्छ भने प्रभुको इपिएस एकदम कमजोर देखिन्छ, एनआइसी एसिया एकदम कमजोर इपिएस भएकोमा पर्यो, हिमालयन ब्याङ्क, एनआइएमबी अनि लक्ष्मी सनराइज, सिजेडबिआइएल पनि एभरेजभन्दा बिलो पर्फर्म गरेकै कम्पनीहरू चाहिँ परे। त्यस्तै अब बुक भ्यालुको आधारमा उत्कृष्ट कम्पनी र कमजोर कम्पनी सर्ट आउट गरौँ। Nepal bank, Everest bank, Standard Chartered, Nabil र सिद्धार्थ ब्याङ्कको बुक भ्यालु चाहिँ करिब 200 भन्दा माथि छ। यो चाहिँ राम्रो बुक भ्यालु भएको कम्पनीमा चाहिँ पर्छन् भने अब यिनीहरूलाई कमजोर बुक भ्यालु भएको कम्पनीहरू पनि तपाईँले हेर्न सक्नुहुन्छ। यिनीहरू चाहिँ अब प्रभु, माछापुच्छ्रे, सिजेडबिआइएल, एनएमबी, केबिएल रहेका छन् है त। अब रिटर्न अन इक्विटी, पैसाले पैसा जेनेरेट गर्ने मामलामा कुमारी ब्याङ्क अगाडि छ, अनि Everest bank, Sanima, Standard Chartered, PCBL, Nabil अगाडि छन् भने त्यो मामलामा कमजोर कम्पनीहरू चाहिँ प्रभु, NIC Asia, Himalayan bank, NIMB, Laxmi Sunrise रहेका छन् है त। अनि एनपिएलको केसमा एकदमै खराब देखिन्छ यो प्रभु ब्याङ्क, 15% एनपिएल छ प्रभुको, अनि 9% एनआइसी एसियाको छ, एनआइएमबीको 8% छ, हिमालयन ब्याङ्क अनि कुमारी यिनीहरूको पनि एकदम कमजोर देखियो भने यस्तो आर्थिक मन्दीका बिचमा पनि सेफ कर्जा प्रवाह गर्ने कम्पनीको रूपमा चाहिँ हामी कसलाई भन्न सक्छौँ? यो एभरेस्ट ब्याङ्क 0.49 मात्रै, सानिमा 1% मात्रै, एसबिएल 1% मात्रै रहेका छन्। अब साइजको आधारमा ठुलो कम्पनी भनेको चाहिँ सबैभन्दा ठुलो ग्लोबल आइएमई, एनआइएमबी, नबिल, लक्ष्मी सनराइज, कुमारी, प्रभु रहेका छन्। अनि यदि तपाईँ थोरै पेडअप भएको कम्पनीमा चाहिँ स्ट्यान्डर्ड चार्टर्ड, एसबिआई अनि एभरेस्ट ब्याङ्क अनि नेपाल ब्याङ्क, त्यस्तै एनआइसी एसिया रहेका छन्। यो पेडअप भनेको चाहिँ कुनै राम्रोको परिभाषा पनि होइन, नराम्रोको परिभाषा पनि होइन, कम्पनी ठुलो कि सानो भन्ने कुरा हो होइन। अब यो वर्ष डिभिडेन्ड कसले धेरै देला त भन्ने कुराको लागि चाहिँ हामीले हेर्नुपर्ने हुन्छ। सबैभन्दा राम्रो डिभिडेन्ड क्षमता त 38% एभरेस्ट ब्याङ्ककै छ। स्ट्यान्डर्ड चार्टर्ड सानिमाको पनि राम्रो छ, 19-18%। नबिल नेपाल ब्याङ्कको पनि 16-15% छ। भनेपछि 15%भन्दा बढी आश चाहिँ हामीले यी कम्पनीबाट गर्न सक्यो। सेकेन्डरी मार्केटमा कम्पेयर गर्नुहुन्छ भने फेरि बढी दिँदैमा लिनैपर्छ भन्ने त छैन नि त। त यिल्ड चाहिँ कसको राम्रो छ त? नेपाल ब्याङ्कको यिल्ड राम्रो छ। हामीले एजुम्सन चाहिँ के गरे भन्दाखेरि उसले 15% दियो क्षमता अनुसार भने हाम्रो सेकेन्डरी मार्केटमा अहिले 276 लगानी गरे अनुसार हाम्रो लगभग 5.72 रिटर्न आउँछ, जुन नेप्सेको पनि अराउन्ड 2 भन्दा अलिकति मात्रै माथि छ। त्यो हिसाबले चाहिँ यो एकदम फार बेटर डिभिडेन्ड यिल्डको रूपमा देखिन्छ। एभरेस्ट ब्याङ्कको पनि 5%भन्दा बढी नै यिल्ड हुन आउँछ। 700 रुपियाँ हुँदा हुँदै पनि, यसको मूल्य 700 हुँदा हुँदै पनि डिभिडेन्ड पनि करिब 38% भएको हुनाले चाहिँ 700मै किन्दा पनि तपाईँको 5%भन्दा बढीको यिल्ड हुने गर्दछ। यो कुरा चाहिँ तपाईँले एभरेस्ट ब्याङ्कको चार्टमा पनि देख्न सक्नुहुन्छ। Everything is discounted in price भन्ने सायद एकदम बेस्ट इक्जाम्पल अहिलेको लागि। त्यस्तै 4.9को यिल्ड दिन्छ सानिमाले, ग्लोबल आइएमईले 4.88को यिल्ड दिन्छ। मतलब हामीले चाहिँ क्षमता अनुसार दियो भनेका कुरा गरे। अब यसभित्र नदिने जस्तो नेपाल ब्याङ्ककै कल्चर क्षमता अनुसार नदिने छ होइन, जुन टपमा परेको छ, म्यानेजमेन्टको डिसिजन हो, अहिले हामीले त्यो छुट्याउन सकिँदैन, त्यस्तो हो है त। अनि डिभिडेन्ड यिल्ड एकदम कमजोर भएको कम्पनीहरू चाहिँ अब हामीले कुन कुन बुझ्नु पर्यो भन्दाखेरि अब यो माइनसमा भएको त क्षमतै छैन भन्ने बुझ्नु पर्यो हैन, डिभिडेन्ड क्यापासिटी नै माइनसमा छ। अब कुमारी ब्याङ्कको करिब क्षमता अनुसार 3% दियो भने पनि 1.4 मात्रै हुन आउँछ, एडिबिएलको 1.6 मात्रै हुन आउँछ, त्यस्तै तपाईँको यो सिद्धार्थ ब्याङ्कको पनि 2 मात्रै हुन आउँछ है त। अब यी सबै कुरा त हेरियो हैन। ल अब एभरेजमा छुट्याउँ न त हामी कुन कुन हामी के के को आधारमा सर्ट आउट गर्ने त भन्दा अब यहीँबाट फिल्टर गरौँ है त। ल इपिएसकै आधारमा फिल्टर गरौँ। यहाँ मैले इपिएसको आधारमा फिल्टर गर्छु भने अनि नम्बरको आधारमा अब ग्रेटर देन नै लगाउँ। ल कति 12 भन्दा माथि फिल्टर गरौँ न त हैन, एकैचोटि टाइट पनि नगरौँ, फ्लेक्जिबल फ्लेक्जिबल हुँदै गरौँ। अनि बुक भ्यालु पर सेयर पनि हामी राम्रै लिउँ हैन, अब 150 भन्दा एबोभ भएकै लिउँ। Book value per share number greater than 150 है त। यति गऱ्यो भने अब सबै नै आइहाल्यो। अब अर्को पनि एड गरौँ, हामी रिटर्न अन इक्विटीको आधारमा पनि हेरौँ, नम्बर जाउँ, ग्रेटर देन नै जाउँ हैन, ग्रेटर देन करिब 10% त हामीलाई चाहियो है त। लगभग लगभग यसको बेसिसमा पनि करिब 19वटा कमर्सियल ब्याङ्कमध्ये करिब 9वटामा हामीले झार्यौँ है त। अब हामीले हेर्नै पर्ने अरू विभिन्न इन्डिकेटरहरू पनि हुन्छ। हामी यल्डको आधारमा पनि एकचोटि फिल्टर गरौँ, एड फिल्टर गरौँ, यल्ड लगाउँ है त। डिभिडेन्ड यल्ड हामीलाई यो पनि त राम्रो चाहियो नि त है, करिब 2% भन्दा एबोभ त चाहियो हामीलाई है। कमर्सियल ब्याङ्क हो, लगभग 2.5 लगाउँदा पनि हुन्छ, ग्रेटर देन 2.5। ल भनेपछि अझै हामीले चाहिँ केही बेटर पायौँ होइन। अब यसैलाई अलिकति टाइट टाइट गर्दै जाने हो भने हामीले राम्रै स्टक छान्छौँ। ल यसलाई चाहिँ करिब 15 बनाइदिउँ होइन। अब बुक भ्यालुलाई 170 बनाइदिउँ, अनि यो चाहिँ करिब 15% भन्दा बढीको, सरी 12% भन्दा बढीको गरौँ, करिब 3% यल्ड हामीले दियौँ होइन। यसरी चाहिँ हामीले एउटा अझै टाइट फिल्टर लगाएर करिब 5वटा कमर्सियल ब्याङ्क हेऱ्यौँ है। यसमा चाहिँ हामीलाई 3% भन्दा बढीको यल्ड प्राप्त हुन्छ, इपिएसमा पनि राम्रो छ। अब एउटा पीबाट पनि लगाउँ होइन, अन्तिममा हामी पी पनि हेरौँ। पी धेरै मैले महत्त्व नदिएको चाहिँ एउटा ट्र्याप पनि हो होइन। लेस देन करिब 20 लगाउँ है त। भनेपछि हामीलाई 20 मुनि नै सबै प्राप्त छ, यसमा प्रब्लम भएन। भनेपछि एनएमबी ब्याङ्क, पिसिबिएल, सानिमा, एभरेस्ट र नेपाल ब्याङ्क चाहिँ अहिलेको लागि एकदम तपाईँ डिभिडेन्ड सिजनको टार्गेट गर्दै हुनुहुन्छ, भ्यालु इन्भेस्टिङबाट यसमा लगानी गर्न खोज्दै हुनुहुन्छ भने यी 5वटा ब्याङ्क चाहिँ एउटा लिस्टमा पर्न सक्छन् होइन। यो मध्ये मलाई अर्को राम्रो पनि चाहियो जस्तो लाग्छ भने अलिअलि टाइट गरिदिँदा पनि हुन्छ होइन। करिब करिब बुक भ्यालुको बेसिसमा जाने हो भने एभरेस्ट र नेपाल ब्याङ्कको लिस्ट आउँछ होइन। अब 75 मात्रै गर्ने हो भने करिब 4वटा आउँछ, 3.5 गर्ने हो भने अझै सबैको 3.5 भन्दा एबोभ छ, यो त राम्रो भइहाल्यो। अब यसमा पनि ठिक छ। ल पिसिबिएल, सानिमा, इबिएल, एनबिएल टप 4मा मेरो तर्फबाट लिस्टमा आयो र मिल्यो पनि। यी स्टक्सहरू फन्डामेन्टल्ली एउटा वाच लिस्टमा राख्न योग्य छन्, त्यति अर्थ लिनुहोला। दुईटा डिस्क्लेमर भन्न चाहन्छु। पहिला सुरुमा यो सूचनाहरू मैले nepalityx.com अनि कुनै कुनै अब म्यानुअल्ली, कुनै कुनै नेप्से अल्फा लगायतका प्लेटफर्मबाट लिएको छु होइन। अब त्यहाँ एकचोटि डिसिजन लिनु अगाडि यो डाटा एकुरेट छ कि छैन भेरिफाई गर्नुहोला। अनि अर्को कुरा, यो जुन लिस्टमा आयो यो स्क्रिनिङ बेसिसमा आयो, तपाईँहरूको अगाडि गरेर देखाएको छु भनेपछि यो कुनै बाइङ सेलिङ रिकमेन्डेसन होइन है त। यति कुरा गरेको छु। अब म तपाईँहरूलाई लग्न चाहन्छु नेपालिटिक्समा। तपाईँहरूलाई यो चार्टको मैले ओरिजिनल डाटा पनि यहीँबाट लिएको हो। चार्टमा म तपाईँहरूलाई कमर्सियल ब्याङ्कको एनालिसिस गर्न चाहन्छु है त। यो कमर्सियल ब्याङ्कको चार्ट हो।
एउटा राम्रो पक्ष के छ भन्दा कमर्सियल ब्याङ्क अहिले नेप्सेभन्दा पछिल्लो समयदेखि राम्रो पर्फर्म गरिराखेको छ। पछिल्लो एक महिनाको डाटा लगाएँ मैले, यहाँ हेर्न सक्नुहुन्छ। अनि नेप्से लगाएँ हैन, नेप्से लगाएँ। पछिल्लो समय चाहिँ नेप्सेले 4% को क्षति दियो भने कमर्सियल ब्याङ्कले चाहिँ 1.57% को मात्रै क्षति दियो, मतलब रिलेटिभली रिटर्न दियो भन्न खोजे होइन। कमर्सियल ब्याङ्क नेप्सेभन्दा राम्रो पर्फर्म गरिराखेको सेक्टर हो। पछिल्लो समय जुन अब त बजार बढ्ला कि बढ्ला कि वाला एउटा माहौल बनेको थियो नि, त्यसमा पनि कमर्सियल ब्याङ्कको हात एकदम छ है त। अब डेली टाइम फ्रेममै म चार्टहरूको चाहिँ एनालिसिस गर्छु। यहाँबाट तपाईँले हेर्नुहुन्छ भने ब्याङ्किङ सेक्टरको स्थिति अहिलेलाई not bad भन्ने खालको छ हैन। बुलिस ठाडो छैन तर सफ्ट खालको छ। यो ट्रेन्ड लाइन एउटा बजारको लागि एउटा गाइडलाइन हुन सक्छ हामीले देखेको हैन। एउटा यो ट्रेन्ड लाइन अलिकति अब यहाँतिरबाट अर्को एउटा ट्रेन्ड लाइन पनि फर्मेसन होला जस्तो छ। अनि अस्ति भर्खर पनि एउटा माइनर ब्रेकआउट पनि भएको थियो, जहाँ चाहिँ ठ्याक्कै त्यही लाइनमा जसलाई ब्रेकआउट गरेको थियो रिटेस्ट पनि पुरा भएको छ। भनेपछि अब अहिलेलाई कमर्सियल ब्याङ्कमा चाहिँ एउटा धेरै त अब अहिले कुरा नगरौँ, करिब करिब 15,000 सम्मको इन्डेक्स हैन, यहाँबाट कति प्रतिशतसम्मको त भन्दाखेरि बजारले यहाँहरूलाई करिब करिब कमर्सियल ब्याङ्कमा 8-10% एबोभ चाहिँ तपाईँको एउटा सर्ट टर्ममा ट्रेड गर्ने या एउटा बेच्ने अपर्च्युनिटीको रूपमा त्यहाँसम्मको यात्राको सम्भावना म देख्दैछु हैन। यो टेक्निकल चार्टले चाहिँ भनेको कुरा हो। अनि मन्थली चार्टको हिसाबले यदि तपाईँ इन्डिकेटरहरू लगाउनुहुन्छ भने पनि यसमा चाहिँ के छ भन्दाखेरि अहिले मन्थली जुन बियरिस क्रस थियो, नेप्सेमा त राम्रै बियरिस क्रस चलिरहेछ नि त, तर कता कता बियरिस क्रस इन्भ्यालिड भएर बुलिस क्रस सुरु भएको हो कि मन्थलीमा कमर्सियल ब्याङ्कमा भन्ने चाहिँ यहाँबाट यो देखिन्छ। यसलाई पनि तपाईँले चाहिँ हेर्नुहोला। त्यही भएर अहिले चाहिँ कमर्सियल ब्याङ्कमा बाइङ र होल्डिङमै रिवार्ड रहेको कुरा यो लङ टर्म एङ्गलबाट पनि देखिन्छ है त। यति एनालिसिस गर्दै यो भिडियो टुङ्ग्याएँ। अर्को भिडियोमा यहाँहरू समक्ष फेरि भेट्छु। धन्यवाद।